दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय ठगी धन्दा निकै सक्रिय रूपमा अगाडि बढिरहेको छ। विशेष गरी विदेश पठाउने एउटा आश्वासन देखाएर सिङ्गो बस्तीलाई नै ठग्ने एकजना व्यक्ति यति बेला फरार रहेको छ। सबैजना यहाँ उपस्थित हुनुभएको, उहाँहरू पीडित हुनुहुन्छ। सबैजनालाई नमस्कार, स्वागत छ। सुरुमा तपाईँहरू कोबाट ठगिनुभयो, किन ठगिनुभयो र एकैचोटि यो तपाईँहरूको उपस्थिति के को लागि हो, जानकारी दिनुहोस्। कसले दिनुहुन्छ? हजुर, तपाईँले भनिदिनुहोस् न त।
नमस्कार, हामी चाहिँ रसुवाको पीडित मान्छे पऱ्यो। सबै एउटै गाउँको, उहाँ दुईजना बाहेक हामी सबै नै आफन्त पनि हो। हामी सबै एउटै घरको जस्तो हो। अब त्यही लोभलालचमा पस्यो भनौँ न त्यतिखेर। अब सानो देशमा गएको मान्छे त्यतिखेर, त्योभन्दा 10 वर्ष अगाडि मलेसियामा थियो हामी सबै। अनि त्यतिखेर इजरायल पठाइदिन्छु भनेपछि त अब सानो देशमा गएको मान्छे इजरायल त ठुलो देश हो।
ए
त्यहाँ गएपछि अलिक केही गरौँ न भन्ने सोचमा हामी नेपाल आएर सोनु लामा भन्ने मान्छे, त्यो केटीले त्यो हामी त्यहाँ तपाईँको सिजनल भिसामा चाहिँ इजरायल लाने भन्ने त्यो कुरामा हामी त्यहाँ फस्न पनि पुग्यो। लास्टमा तपाईँको पैसा सोनु लामा भन्ने मान्छेले खाइयो। 5 वर्षसम्म कन्ट्याक्ट आएन फेरि। त्यो पहिलोचोटि पैसा खाँदाखेरि त्यो तपाईँको आज भोलि बुधबार फ्लाइट भन्यो, सोमबार हामीले पैसा हाल्यो, बुधबारदेखि फेरि बेलुकादेखि त मान्छे बेपत्ता भयो कि तपाईँको कन्ट्याक्ट विहीन भयो। अनि यस्तो नम्बरहरू खोज्दा खोज्दै 5-6 वटा नम्बरसम्म हामीले भेट्यो। त्यसको त्यो कहाँ कहाँबाट खोज्दै हामीले नम्बर कन्ट्याक्ट गऱ्यो, काम हुँदैछ भाइ भन्छ, काम कहिले नभएपछि। अनि त्यसपछि त 5-4 वर्ष जति ग्याप भयो हाम्रो। लास्टमा 4 वर्षपछि चाहिँ यहाँ भक्तपुरको सल्लाहगारीको कुनातिर बस्दो रहेछ। एकजना मेरो चिन्ने साथीले त्यहाँ त्यो खेल्ने ठाउँमा चाहिँ भेटेको थिएँ। अनि भनेपछि मैले हेर्न गएको त साँच्ची हो रहेछ। अनि लिएर आएर यहाँ थपथलीमा तपाईँको कागज गरायो। हाम्रो कागज अब वैदेशिक रोजगार भनेर चाहिँ छैन कागजमा चाहिँ। अब त्यहाँ हामीले पैसा पहिला दिने बेलामा चाहिँ अब हामी रसुवाको अब तामाङ पनि अलिक गाउँघरको पऱ्यो, सोझो पऱ्यो नि त।
हजुर।
त्यो त्यतिखेर अहिले जस्तो ब्याङ्किङ सिस्टम पनि थिएन। त्यतिखेर ब्याङ्कबाट पैसा हाल्नुपर्ने थियो। अनि हामीले ब्याङ्कबाट पैसा आइएमई गर्छु भन्दा पनि के भन्थ्यो भने तपाईँको क्यास पैसा माग्थ्यो कि त्यतिखेर।
ए
अनि त्यो क्यास पैसालाई चाहिँ हामीले यहाँ अहिले कागज बनाएको छौँ। त्यतिखेर 73 सालकोमा ठगेको पैसा चाहिँ हामीले लास्टमा 79 सालमा समाउँदाखेरि कुनैको 73 कुनैको 74मा फसिएको लिएको छ पैसा चाहिँ। अनि 74 79मा हामीले कागज बनाउँदा चाहिँ अहिले चाहिँ घरायसी प्रयोजनको लागि भनेर त्यो लेखेको छ।
ए
यसको लागि चाहिँ अब यो सोनु लामा भन्ने केटीलाई चाहिँ
सोनु लामासँग तपाईँहरूको भेट कसको पहिला भयो, कसरी भयो भेट?
पहिला तपाईँको भेट चाहिँ कसरी भयो भनेदेखि म र हामी चारजना उहाँ हामीहरू त एउटै घरको भयो, अब फ्यामिली पनि भयो नि त चारजना मलेसियामा बस्ने बेलामा चाहिँ 2017मा मलेसिया बस्दाखेरि हाम्रो काका उहाँको बुढो अहिले इजरायलमा हुनुहुन्छ। उहाँसँग उहाँ अब पछि बुझ्दा चाहिँ उहाँको बुढो पनि त्यो के सोनु लामाले पठाएको हुने रहेछ, अर्को मार्फत गएर रहेछ। लास्टमा सोनु लामाले पठाउँछ भन्ने पठाइदिएको भन्ने भयो, भ्रम भयो।
भ्रम भयो तपाईँहरूलाई।
अनि त्यसपछि उहाँको बुढोसँग कनेक्ट भयो फर्स्टमा। अनि उहाँ इजरायलमा हुनुहुन्छ। पहिले पछि यहाँ काम गराउने चाहिँ सोनु लामाले र पैसा लिने पनि सोनु लामा पऱ्यो। पहिला कन्ट्याक्ट भएको चाहिँ हाम्रो काका दावानाङ्ग तामाङबाट चाहिँ भएको हो। पैसा लिएको र हामीलाई यहाँ यत्रो वर्ष 10 वर्षसम्म झुलाइरहेको चाहिँ सोनु लामा
त्यसपछिबाट तपाईँहरूले सबैजनाले विदेश जाने, धेरै पैसा कमाउने एउटा आशमा सबैले बुझाउनु भयो, सबैजनाले ब्याङ्कबाट बुझाउनु भयो,
आश मात्र भयो। क्यास
ए क्यास दिनुभयो।
क्यास उहाँहरूको क्यास छ। मेरो चाहिँ 5 लाख रुपियाँ चाहिँ 2 लाख रुपियाँ बुढीको नामबाट हालेछ आइएमईमा, 1 लाख रुपियाँ आमाको नामबाट हालेछ, 2 लाख रुपियाँ मेरो म आफै मेरो नामबाट आइएमई गरेर पैसा
2 लाख चाहिँ बाहिरबाट ब्याङ्कबाट पठायो।
ब्याङ्कबाट हालेको। त्यतिखेर यस्तो भयो कि सर, त्यतिखेर चाहिँ कस्तो भयो भने सर, अब हामी सोझो, अब पहिलो अब थाहा थिएन नि त सर, अब यो वैदेशिक रोजगार त्यो त्यसमा पनि वैदेशिक रोजगार भनेर लेख्नुपर्ने रहेछ,
बाँकी हाम्रो त सबै क्यास नै सबै।
हो।
त्यतिखेर थाहा भएन, त्यो पनि 10 वर्षको कुरो हो। अनि फेरि त्यसमा पनि त्यो आइएमई गर्ने बेला आइएमई गर्छु भन्दा नि क्यास पैसा चाहिन्छ भन्ने क्या त्यतिखेर। अनि तपाईँहरूको बुधबार त फ्लाइट हो भनेर अनि सोमबार पैसा हाल्यो। उहाँहरूले त सपिङ पनि गरेको थियो, म त काठमाडौँ आएको थिएन, म त माथि बस्थेँ। उहाँहरू अहिले कहाँ यहाँ किर्तिपुर बस्नुहुन्छ। अनि उहाँहरूले त सुर्केस सुर्केस किनेर अब दानालाई ठिक्क ड्रेसअप सेसअप पनि गरे अन्त लास्टमा त पैसा सबै जम्मा गरिसकेपछि त्यो मान्छे बेपत्ता भएपछि त त्यो सपना मात्र भयो त्यो।
के भनेपछि
अब
तपाईँहरूलाई जसले के लामा भन्नु, सोनु लामाले चाहिँ तपाईँहरूको भिजा आइसक्यो, टिकट आइसक्यो भनेपछि चाहिँ तपाईँहरूले ब्यागहरू किन्नुभयो।
सोनु लामा
अनि त्यो बिचमा तपाईँहरूलाई डकुमेन्ट दिएन, भिजाको डकुमेन्टहरू?
दिएन, केही दिएन तपाईँको।
डकुमेन्ट त त्यो जाने बेलामा दिन्छु भन्ने कुराहरू भयो। अब कागज के पनि दिएन। अब उहाँले चाहिँ के भन्यो भने अब तपाईँहरूको अब सबै भइसक्यो, तपाईँ अब रेडी गर्नुहोस्, अब सपिङ गर्ने सबै गर्नुहोस्, अब तपाईँहरूको भिसा रेडी भइसकेको छ, तपाईँको पैसा बुझाएपछि यो हप्ताभित्र जसरी पनि उठ्छ भन्दाखेरि अनि हामीले त होला भनेर अनि सबै पैसाहरू त्यहाँ रुम रुममै लिन आयो।
होला भन्ने
तपाईँको ब्याङ्कमा हाल्न नमिल्ने रे। अनि जस्तै हामीले यसरी हालिदिन्छ भन्दाखेरि हुँदैन, तपाईँहरू जहाँ बस्छ त्यहीँ लिन आउँछु भन्दा हामी के कुरो हुन्थ्यो। अनि हाम्रो कोठाकोठामा आएर पैसा उठायो। उठाउँदाखेरि त हामी त सोझो मान्छे भएर चाहिँ ल ठिकै छ त, अब छिट्टै उठाइदियो भने त यो पैसा जहिले पनि दिनुपर्ने त हो भने एउटा ऊ पनि भयो। अनि दिइहाल्यो। अनि त्यसपछि पैसा तपाईँको उठाइसकेपछि मान्छे फरार। अनि त्यसपछि त अब पैसा त अब पैसा न पैसा न के अरे त्यो विदेश। त्यही भएर हामी अहिले 8-9 वर्ष 9-10 वर्ष भइसकेको छ। अहिलेसम्म हामीले त अब सोझो मान्छेले अब जसरी भए पनि उहाँले कन्ट्याक्टमा आएर ढिलो चाँडो होला, अब हुन्छ होला भन्ने एउटा आश लिएर हामी बस्यौँ। अब उहाँले पनि कहीँ लिनुपर्ने होला, के गर्नुपर्ने होला, उहाँको पनि अब के होला, अब लेनदेन होला, त्यो पाएपछि हामीले पाउँछौँ होला, हामी ढुक्क भएर बस्यौँ। अहिलेसम्म तपाईँको अनि अहिलेसम्म केही सम्पर्कमा नभएपछि हामी अहिले बाध्यताले हामी पीडित भएर चाहिँ यहाँ आएको, हजुरहरूसँग आएछौँ।
अब त आसमा भनौँ न।
अब उहाँले अब यो मार्फत चाहिँ उहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर यहाँ आइदिनु पर्यो। हाम्रो पैसा जसरी जसरी भए भने जति जति लिएछ त्यो भुक्तानी गरिदिनु पर्यो। हजुरहरूले पनि अब उहाँसँग जसरी हुन्छ त्यो कन्ट्याक्ट दिलाइदिनु पर्यो। हाम्रो पैसा त अब जसरी भए पनि उठाउनु पर्यो। त्यत्रो पैसा अब 9-10 वर्ष अहिले त्यतिखेरको 7-7 लाख पैसा मान्छे उठाएपछि 10 वर्ष त कति पुग्यो। त्यस कारणले गर्दा हामी त धेरै नै पिटन छौँ। अब सारहरूले बुझिदिनु पर्यो। उहाँले पनि अब यो मिडिया मार्फत चाहिँ उहाँले अब सुनेर हेरेर बुझेर उहाँ चाहिँ कन्ट्याक्टमा आएर चाहिँ हामीलाई यो जस्तै समस्याको समाधान गरिदिनु पर्यो। अब सबैको समस्या नै एउटै नै हो, हामी सबैको अब बुझाउने एउटैले बुझाएको हो। अघि उहाँले भने जस्तै अब बाँसको अब भन्ने चाहिँ हाम्रो अब आफ्नै मान्छे हो, उहाँले पनि अब हुन्छ कि भनेर लगायो होला। उहाँलाई त्यो सोनुको हातमा चाहिँ उहाँलाई दिँदा हुन्छ भन्दाखेरि उहाँ हाम्रो जस्तै धौनङ्गाङजीले चाहिँ उहाँलाई दिनु भन्दाखेरि चाहिँ हामीले चाहिँ अब कागज सागज पनि गर्ने नमिल्ने रे, अनि त्यही भएर चाहिँ हामीले पैसा त्यतिकै दियो। अनि अहिले चाहिँ केही सम्पर्क पनि आएन, कसैसँग सम्पर्क पनि गरेन, जबरजस्तीले यो उहाँहरूले कन्ट्याक्ट गरेर लिएर चाहिँ यो कागज बनाएछ।
पक्रेको नि पछि तपाईँको।
अब यो कागज बनाउने बेलामा के भनेछ, अब तपाईँहरूले एक महिनामै तिर्ने हो, जे जसो भए नि तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको पैसा एक पैसा हामी खाँदिनँ। तपाईँहरूको यो कागज बनाउँदाखेरि चाहिँ जस्तै अब म एक महिनामा भित्र तिर्छु भन्दाखेरि हामी त्यतिखेर पनि हामीले त्यो वास्ता पनि गरेन के। अब एक महिनामै दियो भने त किन त्यो के अब त्यो लम्बा चौडो कुरा के गर्ने त, उहाँले दिइहाल्यो भने हामी पनि ठिकै छ भने कागजहरू चाहिँ बनायो यसरी। अब हामी जाने भनेको इजरायल जस्तै अब वैदेशिकको लागि चाहिँ गरेको पैसा दिएको पैसा उहाँहरूले चाहिँ अब लेख्न लगाए चाहिँ के लाग्यो भने यहाँ चाहिँ अब त्यो विदेशीको खर्च भनेर चाहिँ आफ्नो सात सात लाख अब कति कति आफ्नो आफ्नो त्यो ठाउँबाट जति उठाउन सके त्यति उठाएछ क्या। अब यति भनेको चाहिँ छैन, कुनैको भरि पनि छ, कुनैको 15 लाख पनि उठाएछ उहाँहरूको 15 लाख, कुनैले 8 लाख चाहिँ कुनैले के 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 त्यस्तोहरू छ। त्यही भएर चाहिँ हामी चाहिँ अहिले एकदम नै पीडित छौँ। हजुरहरूले के कसरी हुन्छ उहाँ सम्पर्कमा पनि आउनु पऱ्यो, हजुरहरूले पनि यसो कन्ट्याक्ट गरिदिनु पऱ्यो, त्यस कारणले हामी आएको।
तपाईँको सुरुमा कति तिर्नुभयो र कसरी दिनुभएको छ त्यसपछि सबैजनाले भन्नु होला।
अब यस्तो हो तपाईँको सुरुमा कस्तो भयो भने अघि उहाँले भने जस्तै मलेसियामा थियो हामी चाहिँ। अब त्यही अब तपाईँको कन्ट्याक्ट भनौँ न अहिले दाइ उता मलेसियामा के अरे इजरायलमा हुनुहुन्छ, उहाँले चाहिँ कति के भयो भने यस्तो यस्तो खोलिरहेको छ भन्ने कुरो भयो। उहाँले चाहिँ ठिक छ नि, उहाँले पनि अलिकति भावबाट त त्यहाँ बस्नु त त्यहाँ भाउ त राम्रै होला भन्ने तपाईँको मनमा पनि भाव होला होइन। उहाँ चाहिँ हामीले चाहिँ त्यही कुरोमा भयो अनि ल भनेर अनि मलेसियाबाट पनि तपाईँको त्यहाँको छुट्टी पनि आइदिरहेको थियो क्या, यतै बस भनेर थियो। अनि तपाईँको उताबाट ए होइन कति हुन्छ तल भन्दा तपाईँको त्यही हो, मलेसियामा तपाईँको 70-80 हजार खाएर थियो, उता तपाईँको 2 लाख हुन्छ भने यहाँ 80,000 खानुहुन्छ त्यहाँ 2 लाख खाने भन्ने एउटा लोभ पनि बस्यो। लास्टमा तपाईँको त्यही यस्तो भइदियो भने यस्तो होला भन्ने सोचेको पनि थिएन। लास्टमा त्यस्तो भयो। अब के भने त्यही अब मैले तपाईँको 7 लाख तिरेको थियो, 50,000 चाहिँ मलाई फिर्ता दियो होइन।
कति तिर्नु भएको छ भन्नुभयो?
6.5 लाख चाहिँ छ मेरो, 6.5 लाख चाहिँ मेरो छ। अनि अरू अरू पनि त्यस्तै छ।
तपाईँको कति भन्नुभयो?
ए मैले पनि 7 लाख तिरेको सर। अनि पछि 50,000 फेरि त्यो केही मलाई यस्तो बुवा बिमार भएर मलाई एकदम इमर्जेन्सी भयो भनेर चाहिँ बारम्बार फोन हान्दाखेरि 50,000 दिनुभयो।
बुवा बिरामी भएर
अनि त्यसपछि 6,50,000 मेरो पनि भएको छ।
हजुरको?
मेरो चाहिँ टोटली 8 लाख रुपियाँ। बिचमा चाहिँ यो सेकेन्ड कोरोनाको टाइममा चाहिँ मेरो आमालाई चाहिँ कोरोना भएको थियो, त्यतिखेर नै आमाको डेथ पनि भयो। त्यतिखेर चाहिँ कति 12,000 हो कि 15,000 यति मात्रै हालिदिएको थियो, बाँकी चाहिँ मेरो टोटली आफ्नै हो,
हजुरको
मेरो 15 लाख हो।
15 लाख।
15 लाख। यसमा चाहिँ यो जुन दिन हामीले कागज बनाइयो त्यसको 2 दिनपछि कि 1 दिनपछि हामी यहाँबाट गयौँ होइन। त्यति बेला त्यसको 2 दिन 3 दिनपछि आमा बिरामी हुनुहुन्थ्यो, अस्पतालमा भर्ना हुनुहुन्थ्यो। मैले चाहिँ यस्तो गरेर एक हप्तामा 50,000 बल्ल बल्ल पठाइदिएको हो। त्योभन्दा अरू केही पनि दिएको छैन, क्यासमै दिएको।
तपाईँले पनि क्यासमै दिनुभयो?
सबैको क्यासमा भएको।
सबैको क्यास 2 लाख चाहिँ तपाईँको त्यो उसमा भनौँ न
मलेसियाबाट छुट्टीमा आएको, यता भइहाल्यो भनेरै छुट्टीमा आएको, सेप्टेम्बरको महिनामा म छुट्टीमा आयो। उता अब क्यान्सल आउन दिएन नि त, भिसा थपेको थियो।
हो
अब उताबाट हतार हतार छुट्टीमा चाहिँ आयो यता, यता आएपछि भने जति पैसा क्यास थिएन त्यतिखेर, अब घुसखानो गरेर तुरुन्तै ल्याएर तपाईँको यहीँ काठमाडौँमै अब यति बार जाने भनेर बोलाएर यहीँ काठमाडौँमै आएर क्यास पैसा हातबाटै लगेर हातमै बुझाएर त्यत्तिकैमा क्यान्सल। काठमाडौँमै त्यतिखेर लगभग 4-5 महिना बसाइदिएको भयो, फर्केर जाने कुरो भएन।
हो।
त्यत्रो पैसा लिएर आएको छ गाउँबाट, कुन हातले कुन हिसाबले फर्केर जाने? यता भिसा लागेन भन्छ, कहिले के भन्छ, उडाउँदै उडाउँदैन। अब त्यत्तिकै खाली हात फर्केर जाने कुरो पनि भएन। 4-5 महिना यत्तिकै बसाइ भयो चाहिँ अब प्रमाण केही छैन, प्रमाण के छ, अब पुलिसकोमा जाउँ भने पनि प्रमाण छैन त्यतिखेर, क्यास पैसा लगिहाल्यो। पछि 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 बिस्तारै उहाँ दाइहरूसँग पनि पैसा लगिन्छ भन्ने थाहा भयो नि त। पछि पछि त्यसरी कन्ट्याक्ट हुँदा हुँदा चाहिँ अहिले बिचमा चाहिँ तपाईँको यही सँगसँगै लगभग कागज हाम्रो सँगसँगै भएको थियो, 79 सालमै भएको कागज सँगसँगै।
कागज त मैले यहाँ सल्लाहकारीबाट समातेर लिएर आएर बनाएको 5 वर्षपछि 79।
त्यतिखेर पनि कन्ट्याक्ट भएर थाहा भएपछि नेपालगञ्जबाट गाडी चढेर आएर अनि यहाँ चाहिँ कागज बनाइयो। अब
हजुरको चाहिँ कति?
मेरो टोटली मैले त्यतिखेर हामीलाई लागत चाहिँ 7 लाख भनेको थियो, मैले पैसा दिएको पनि 5 लाख, बुढीको नामबाट 2 लाख, आमाको नामबाट 1 लाख, मेरो नामबाट चाहिँ 2 लाख हालेको छु मैले, आइएमई गरेको छु। अनि बाँकी 2 लाख चाहिँ म तल काठमाडौँ झरेपछि क्यासै ल्याउँछु, क्यास दिनुपर्छ भन्ने कुरो भएको थियो। भइसकेपछि चाहिँ 2 लाख चाहिँ पछि दिन्छु भन्ने कुरा भएर मैले 5 लाख मात्रै दिएँ।
तपाईँले आइएमईबाट तिर्दै गर्दाखेरि तल के लेख्नु भएको छ?
त्यो त त्यतिखेर त वैदेशिक रोजगार भनेर हाल्नुपर्ने रहेछ, त्यो थाहा भएन।
या हो
त्यतिखेर त त्यहाँ अब सागपाटी समथिङ अब के लेखिदियो होला ब्याङ्कको मान्छेले, अब के लेखिदियो अब त्यसमै
उहाँकै नाममा पठाएको थियो, त्यही अब त्यसो त्यो भनौँ न अल्लाहको नाममा पठाउने भनेको त्यस्तै
हजुरले कति दिनुभयो?
सर मेरो चाहिँ 7 लाख हो सर, त्यसले चाहिँ 7 लाख हो। अनि जाने चाहिँ खर्च धेरै भयो, 10 लाख जति भयो। यताउता जाँदाखेरि आज भोलि भन्छ भनेर 3 लाख जति खर्च भयो, बाटो खर्चै भयो।
सपिङ पनि गरेको नि यहाँ।
7 लाख झोकै छैन हो, त्यसो पनि ल्याएको छैन। गएर आउनु तिमीहरू सोध्दो रहेछ, तिमीहरू पैसा म खाँदैन, तिमीहरू म खायो भने तिमीहरू पठायो भने म सँगो ब्याज दिन्छु, सबै चुच्चो सँगो ब्याज सुरु गरिदिन्छु भनेको छ होइन सर भन्ने चाहिँ। अनि 10 वर्ष भयो, सँगो ब्याज पाउँछु पाउँदैन, ऊ मान्छे पनि दिएको छैन। अहिलेसम्म बिचमा 5 वर्ष अगाडि, 10 वर्ष अगाडि त्यो पछि देखेको, 5 वर्ष पछि फेरि यो कागज भन्छ, पछि फेरि त्यसरी भेटेर एउटा कागज छैन।
दुईटा कागज छ तपाईँसँग।
पहिला त्यतिकै हो, कागज छैन, केही छैन, त्यतिकै
त्यो पछि समातेको
सबैको सँगसँगै
ब्याङ्कमा हालौँ भने नहालौँ भन्छ, मिल्दैन भन्छ, तिमीहरू घरमा आउँछ भन्छ। अनि घरमा ट्याक्सी कार लिएर आउँछ, यसो सबै यत्रो उयो गरेर मान्छे को गर्ने मेरो त धेरै खर्च भएछ होइन। सोच तिमीहरूले पैसा दिन्छु पठाउँछु भनेर खगाइ खुवाइ त्यसो गरेर अहिले त 10 वर्ष मान्छे देखेको छैन, कन्ट्याक्ट पनि छैन।
अनि हजुरको?
मेरो पनि 7 लाखै हो। मेरो बुढी पठाउँछु भनेर गरेको थियो होइन।
ए,
अनि 4 लाख चाहिँ के अरे आइएमपीबाट हालेको, 3 लाख चाहिँ क्यास दिएको।
अनि हजुर दिदीको?
मेरो पनि सेम हो, हामी दुइटा एकैचोटि हालेको,
एकैचोटि हालेको।
ए,
एकैचोटि उसले 4 लाख, मैले 4 लाख, अनि 3 लाख चाहिँ हातमा दिएको त्यहाँ।
3 लाख क्यास चाहिँ त्यो के अरे सोनम शेर्पा भनेर।
सोनम शेर्पाले, उहाँले सोनम शेर्पालाई लिनु जाउँ भनेर चाहिँ उहाँले लिएर सोनु लामाले।
हजुर दिदीको?
मेरो तर्फबाट चाहिँ नमस्कार सबैजनालाई। विशेष गरी मेरो चाहिँ के भन्न चाहन्छु भने उसले मलाई चाहिँ म जग्गा किन्नेवालामा थियो, अनि उसैले अब मेरो जग्गा छ म तिमीलाई देखाउँछु, तिमी कहीँ कन्याह गर्नु पर्दैन, मेरो जति पनि मेरो जग्गा छ देखाउँछु भनेर उसले मलाई बसुन्धराभित्र लग्यो, जग्गा देखाउनु लग्यो। अनि जग्गा ठिक ठाउँमा छैन, ठिक ठाउँमा नभएपछि मैले अब नकिन्ने म्याम, अब ठिक ठाउँमा छैन म नकिन्ने भन्दाखेरि तिमी किन नपताएको, जग्गा नकिन्ने भए मलाई सापट्टि दिनु एक हप्ताको लागि, तिमी म के अरे म ब्याजसहित दिन्छु भनेर मेरो चाहिँ 15 लाख लगेको छ। अनि त्यही पनि अब त्यही हो, अब कन्ट्याक्टमा आउँछ होला भनेर बसिरह्यो, आशामा बसिरह्यो, आउँदै आएन। नआएपछि फेरि अघि उहाँहरूले भन्नुभएको जस्तै 5 वर्ष अगाडि आयो, अघि पछाडि आयो कि आएपछि भाइहरूले समातेको रहेछ, समातेपछि आयो वकिलकोमा आयो, के अरे माइती देवीमा।
आएको पनि खोजेर भने
अनि त्यहाँ गएर कागज बनायो, बनाएपछि त मलाई त्यसमा रिस उठेको छ, यसलाई आज छोड्दै नछोड्ने, यसलाई किन दुःख दिनेसम्म दिने। बोल्ने बेला त उसले अघि भने जस्तै तिमीहरू पात खोलाको मान्छेलाई म एक के अरे एउटा नि गरिब हुन देख्दैन, म के अरे चाहदिनँ, म सबैलाई के अरे धनी बनाउन चाहन्छु, म त्यस्तो व्यक्ति हो भनेर फसाउँछ होइन बोल्ने बेला चाहिँ। अनि व्यवहार देखाउने बेला चाहिँ त्यस्तो व्यवहार देखायो नि त। अनि त्यहाँ भेट भएको बेला मलाई साह्रै रिस उठ्यो कि यसलाई त आज म कपाल भूत लगाएर छोड्दै नछोड्ने भनेर म त समाउनु लाग्थ्यो। अनि एकजना दिदीले होइन ऊ आफै कन्ट्याक्टमा आयो, आज सुरुमा छोडिदिनु, पछि नै त्यस्तै बेमान गर्यो भने मात्रै यसलाई ऊ गर्ने हो, आज सुरुमा चाहिँ हामीले त्यस्तो दुःख दिनु हुँदैन भनेर मात्रै छोडेको छ, कागज बनाएको छ होइन। अझै पनि ऊ कन्ट्याक्टमा आयो भने हामी केही नराम्रो भन्दिनँ होइन, हामी सबैजनाले होइन।
छैन, सबैले तिर्ने हो भने त भन्ने कुरै छैन नि।
त्यहाँ त्यही त नि, अब त्यही अघि भाइले भनेको जस्तै के अरे भन्नुभएको जस्तै उसलाई पनि अब केही व्यवहारहरू बिग्रियो होला होइन, लेनदेनमा कस्तो के भयो होला, समस्या भयो होला भनेर हामी कुरेर बस्यौँ होइन। पछि पनि ऊ कन्ट्याक्टमा आएन, नआएपछि हामी त के गरेर हुन्छ भनेर हामी सबै सल्लाह गरेर हामी मिडियातर्फ सल्लाह गरौँ भनेर हामी आएको हो।
अझै पनि हाम्रो जस्तै यति त यति भनेर अहिले अझै 3 जना मान्छे त आएको छ। हाम्रो एउटा कुनै बिमारी भएर आएन, कुनै के भएर आएन, अझै 3 जना हाम्रो त जस्तै
एउटै गाउँको
अनि
12 जनाको, अहिले 12 जनाको टिम त यो थियो, तर अझै 3 जना आएन। र के गरिदिनु पर्यो भने अब उहाँले पनि यो मिडिया मार्फत चाहिँ हेरेर सुनेर बुझेर उहाँहरूको समस्या हो, मैले पहिला यसो गरेको, उहाँहरूलाई मेरो बोली वचन चाहिँ मेरो जस्तै यसरी भनेको थियो, अघि उहाँले भने जस्तै अब दुःख पीडितहरूलाई त मैले यतिसम्म सहयोग गर्ने मान्छे नै हो भनेर त उहाँ एकदमै त्यतिखेर त आमामामा हामीलाई त त्यतिखेर त निल्ने पायो भने निल्नै सक्ने गरी त्यस्तो भनेको थियो हामीले। अनि हामी सोझो मान्छे पर्यो होला त। अब जस्तै घर घरमा आएर रुम रुममा आएर अब त्यस्तो कुराहरू गर्दाखेरि त हुन त मेरो अब के अरे बुढीले त भनेको थियो तपाईँहरूले पैसा नदिनु, अब विषय आएछैन किन दिने भनेर मेरो बुढीले पनि भने। चुप लगा, अहिले फेरि विषय आयो भने त फेरि भोलि गाह्रो हुन्छ, अहिले दिइहाल्नुपर्छ, जहिले पनि दिनु। अब एउटा सोझोको मन पर्यो, अब दियो। अब उहाँले मिडिया मार्फत चाहिँ हुनु पर्यो कि हामीलाई जसरी पनि समस्याको समाधान कसरी हुन्छ उहाँ हुनु पर्यो। अब सरहरूले पनि उहाँले कन्ट्याक्ट भइसकेपछि हामीसँग सम्पर्क राखेर अब उहाँ यसरी कन्ट्याक्टमा आयो, हामी तपाईँहरू चाहिँ यसरी आउनुहोस्, अब तपाईँहरूले यसरी फेरि पनि यसरी भेला भएर बसेर उहाँसँग छलफल गरेर लिनु पर्यो नि त, लिन्छ नि त।
ओहो।
त्यस कारण चाहिँ हामी त्यति आशामा चाहिँ हामी यदि नत्र भने अहिलेसम्म मिडिया भनेको थाहै छैन। तपाईँको मिडियामा बोल्ने भनेको आज फर्स्ट टाइम हो, तर फर्स्ट टाइममा बोल्ने पायो भने हामी जस्तै अब रमाएर आएको होइन, एकदम दुखी पीडितमा छौँ। अब तपाईँहरूले जसरी हुन्छ तपाईँहरूले पनि यसो खोजी गरिदिनुहोस् उहाँहरूलाई, अब कहाँ कहाँ हुन्छ कसरी हुन्छ। उहाँ पनि यो मिडिया मार्फत चाहिँ उहाँले ओहो, मलाई हिजोको दिनमा मैले यतिसम्मको उहाँहरूले भनेको थियो, आज चाहिँ मैले उहाँहरूको विश्वासमा चाहिँ मैले जे जस भए नि मलाई भए नभए पनि मेरो ऋण काटेर भने उहाँहरूको तिर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ इमान चाहिँ ऊ नघुमाइकन आएर चाहिँ हाम्रो इमान्दारले हामीले तिर्दिनु पर्यो उहाँले जोत्दामा।
अब यो 10 वर्षसम्म तपाईँहरूले आफै गोजीबाट नभए पनि ऋणबाट ल्याएर बुझाउनु भएको छ होला।
हजुर
अब साहुहरूलाई कसरी टालिराख्नु भएको छ?
सर, सबहरूले त अब तपाईँको उहाँको त अब हामी बिग्रियो भनेर भन्दिनँ, उहाँहरूले त अब ब्याजको छ्यास छ्यास कति तिर्यो तिर्यो। अब उहाँलाई दिनेको हामीले 7 लाख दियो हेर्नुहोस् है। अब हाम्रो ओभर खर्च त कति गयो गयो, अघि भने जस्तै हामीले सुर्केसदेखि लिएर तपाईँको टाई सुट लाउनुपर्छ भन्छ, कहिले दौरा सुरुवाल लाउनुपर्छ, कहिले के लाउनु, आमा म सबै सामान किनेर कति खर्च भयो भयो। अहिले 10 वर्षसम्म पुर्दा नि हामीले पैसा त त्यसको डबल ट्रिपल तिरिसक्यो। अब हामीले अब साहुहरूलाई चाहिँ हामीलाई ऋणले चाहिँ डुबिरहेको छैन अहिले। जस्तै अब तिर्ने त कहाँबाट आएर तिर्ने त, यहाँ जस्तै त्यहाँबाट लिने यहाँ तिर्ने, यहाँबाट लिने त्यहाँ तिर्ने, अब समस्याको समाधान गरिदिनु पर्यो। अहिलेसम्म त ऋण त छँदैछ त्यो ऋण त, तर पनि त्यो मेन अब पाइन्ट पाइन्ट जस्तै लिएको चाहिँ त्यो तिरेन भने मात्रै हो, जस्तै त्यो मान्छेको तिर्यो पुरानो चाहिँ तिर्यो भनेको मात्रै हो, तर नयाँ ऋण चाहिँ अब त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ यस्तो टाँस्ने त हामीसँग धेरै नै ऋण छ अहिले, एकदम नै पीडित छु। तर उहाँले पनि बुझिदिनु पर्यो। अब आज चाहिँ हामीले यति भन्ने आएको चाहिँ उहाँले सुनिदिनु पर्यो, जसरी भए हाम्रो दुःखलाई पीडालाई बुझिदिनु पर्यो। भोलिको दिनमा उहाँ यति भएर पनि अब उहाँ सम्पर्क आयो भने हामी जहाँ भयो भने यो नेपाल आदरबाट जुन ठाउँमा भए पनि चाहे विदेश जुनसुकै ठाउँमा भए पनि उहाँलाई निकाल्नु पर्ने त बाध्यता नै हुन्छ। अब उहाँले पनि बुझ्नुपर्ने हुन्छ। भोलिको दिनमा सबैको इज्जत हुन्छ, इमान हुन्छ मान्छेको, एउटा बुझिदिनु पर्यो। सबै जस्तै गरिब भयो भने हेर्ने त होइन नि त मान्छेलाई। अब झन् गरिबको माथि गरिब भनेर त मान्छे त कहाँ, जस्तै हामीले त एउटा उहाँलाई त एउटा के विश्वास लाग्यो भने ए तपाईँहरू त लामा रहेछ, तपाईँहरू त तामाङ रहेछ, म पनि तामाङ हो, म पनि पख्रेन्सिया हो, अब तपाईँहरूलाई त मैले नगरे कसले गर्छ, मैले त सबै कुरा चिन्छु नि, सबै कुरा जान्छु, मैले यहाँ नेतादेखि लिएर सबै मैले थाहा छ, तपाईँहरूलाई म जसरी पनि हुन्छ भनेर हामीले एउटा आश पनि आयो, आश पनि लाग्यो।
आश्वासन
तर अहिले चाहिँ यस्तो हेर्दा हेर्दा चाहिँ अहिले 9-10 वर्ष हुनेसम्म पनि हामीले यतिसम्म रोकेर हेर्दा पनि उहाँ सम्पर्क नआएपछि हामी बाध्यतालाई यहाँ आएको।
अब तपाईँहरूलाई यति बेला ब्याज शुद्ध चाहियो कि आफ्नो साउ मात्रै भए पनि हुन्छ?
ब्याज सुतै चाहियो भने तपाईँको साउ त अब के, अब साउ मात्रै त अब के, ब्याज सुतै दिनु पऱ्यो उहाँले, ब्याज होइन छासी दिनुपर्ने हुन्छ उहाँले। अब त्यत्रो वर्षसम्म पूर्ण गरेर त मान्छे त अनि
होइन। हाम्रो गाउँघरमा तपाईँको यस्तो छ नि त, हामीले पहिला हामी आफैसँग त्यो 7-8 लाख रुपियाँ पैसा भएको भए हामी यहीँ नेपालमै के व्यवसाय गरेर बस्न सक्थ्यौँ।
ओहो।
अब त्यो विदेशमा 7-8 लाख लगानी गरेर राम्रै कमाइ हुन्छ भनेपछि हामी त्यसमा गयो नि त हाम्रो सोचाइ। र त्यो फेरि त्यो सोनु भन्ने मान्छेले अब पुऱ्याइदिन्छु, त्यो ठाउँमा पुऱ्याइदिन्छु तिमीहरूलाई, यो गरिब स्थानमा आगे उहाँले यो गरिब होइन तिमीहरूलाई धनी बनाउन चाहन्छु म मेरो तर्फबाट भनेपछि त हामीले त्यतिखेर 100 र 5को दरले लिन्छ हाम्रो गाउँघरमा।
ओहो।
यहाँ नेपाल यहाँ सरकारी नियममा पो त्यो ब्याज बढी लिन पाउँदैन भन्ने हुन्छ, हाम्रो गाउँघरमा त त्यो त छोड्दैन। नछोडिसकेपछि हामीले अब त्यो अघि उहाँ मामाले भने जस्तो त्यो लाख लिएको त कुनैलाई 3 लाख पनि तिरेको छु कि हामीले।
तेब्बर।
अब त्यो तेप्पर पनि भयो 10 वर्षमा तपाईँको, अनि 5को दरले हान्दा त कहाँ तेप्पर होइन 55 पुग्थ्यो नि त। अब हामीले त्यो मान्छेलाई मनाउन पनि हामी कति ठाउँमा हामी हाम्रो पैसा अर्कोले सोनु लामाले खायो, तर हामी कति ठाउँमा लुकेर हिँडेको छौँ क्या हामी।
यो अपराधी नै भनौँ न। अब तपाईँहरूको त एउटा सपना बेचेर सपनामाथि तुषारपात हुने गरी तपाईँहरूमाथि खेलवाड गर्यो, तपाईँहरूको भविष्यलाई खेलवाड गर्नेको तस्बिर देखाइदिनुहोस्। सोनु लामा, उहाँको घर कहाँ भन्नुभयो?
अलिक क्लियर छ यसमा।
उहाँको घर चाहिँ तपाईँको
जन्मस्थान काठमाडौँ।
काठमाडौँ।
आहा।
यो सोनु लामा
यो फोटोहरू चाहिँ कहाँबाट पाउनुभयो तपाईँहरूले?
फोटो यो तपाईँको रसुवा पनि आएको थियो एकचोटि,
ए, किन जानुभएको थियो तपाईँहरूको पैसा लिनकै लागि?
पैसा लिन हो कि के कामले आएको रे, अनि एकचोटि अब भाइ भेटौँ भन्यो, अनि एकचोटि भेटेको। भेट्दाखेरि चाहिँ यो रसुवाको तपाईँको टावर माछा पाउने ठाउँमा चाहिँ फोटो खिचेको, फोटो नखिच्नु भन्दै थियो, मैले जबरजस्ती फोटो खिचिदिएको।
ए, भनेपछि त्यति बेलैदेखि तपाईँहरूसँग सेफ हुन चाहेको थियो।
सेभ हुन चाहन्थ्यो। अब अरू मान्छेले देख्यो भने त के के हुन्छ भाइ, यो फोटो चाहिँ अब नहान्नु होला भन्ने कुरो भएको थियो कि त्यतिखेर।
अब तपाईँहरू सबैजनाले जे होस् हातमा एउटा कानुनी प्रक्रिया पुरा भएको कागज बोक्नु भएको छ, त्यहाँ कागजमा के भनिएको थियो र तपाईँहरूले ल्याप्चे किन लगाउनु भयो? त्यहाँ वैदेशिक रोजगार लेखिएको छैन भन्नुभयो होइन, घरेसी प्रयोजनको लागि।
हजुर।
अनि त्यति बेला तपाईँहरूलाई थाहा थिएन कि अर्थात् जान पाउँदिनँ भन्ने डरको कारण चाहिँ तपाईँले घरेसी प्रयोजनकै लागि ल्याप्चे हान्नुभयो?
अब त्यतिखेर त हामीले त यो गर्दा यो हुन्छ भने एउटा मैले त उहाँहरूले साथीहरूले के होला मैले चाहिँ थाहा पनि थिएन,
होइन त्यति बेला अब जाने
अनुभव भएन।
अनुभव पनि थिएन, अब त्यस्तोमा पढेको पनि थिएन। अनि के भयो भने अब तपाईँहरूको कागज बनाउनुपर्छ भन्दाखेरि बनायो, बनाउँदाखेरि चाहिँ त्यो वकिलले के भन्ने, अब उहाँहरू बिचको कुरो त के छ थाहा भएन, तपाईँहरूको यो घरेसी व्यवहारमा चाहिँ यसरी लिएको हो भने चाहिँ लेख्नुपर्छ, तपाईँहरूको पछि यसरी लेख्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा भयो। अनि त्यो भए चाहिँ हामीले त होला भन्यो, मैले त अब साथीहरूले के के आफ्नो आफ्नो मनको कुरा होला, मैले चाहिँ त्यतिखेर अब सोचो मान्छेले त अब होला नि त, अब त्यसरी लेखे पनि होला होला भनेर चाहिँ यसरी लेखेको छ। अहिले चाहिँ अब साथीले पढ्न पनि सक्नुहुन्छ यसमा। अब
भनेपछि वकिलकै मिलीमत्तोमा पनि तपाईँहरूमाथि ठगी भयो भन्नुहुन्छ।
अब त्यो वकिलको मिलेमतोसम्म चाहिँ हामी भन्दैनौँ, किनभने हामी त्यहाँसम्म जान्ने मान्छे पनि होइन वकिल।
वकिल कसले लगेको होइन, तपाईँले बुझ्नु भएन, तर वकिलले भनिदिनु पर्थ्यो नि त घरेसी परियोजनका लागि होइन है, तपाईँ त विदेश जानुको लागि पैसा तिर्नु भएको भने।
तर त्यहाँनिर चाहिँ कस्तो अब त्यस्तो त्यहाँ चाहिँ कस्तो भयो भने सर, हामीले पैसा दिँदाखेरि हातमा क्यास दिएको पनि भयो। अनि हामी कुनै व्यक्तिले फेरि त्यो आयामी गरेको पनि वैदेशिक रोजगार भनेर लेखेन। लास्टमा के भन्यो भने एक महिनाको भित्रमा तिमीहरूको पैसा दिन्छु, तर घरेसी प्रयोजनको लागि लेख्नु पर्यो भन्दाखेरि चाहिँ त्यतिखेर हामी पनि सामर्थ भयो। वकिलले पनि त्यो अब वैदेशिक रोजगारै नलेखेपछि त अब मुद्दै नलाग्ने भयो। यो घरेसी प्रयोजनको लागि भनेर गर्दा चाहिँ मुद्दा पछि मुद्दा पनि लाग्ने वातावरण हुन्छ, त्यसरी बनाउनुपर्छ भन्ने त्यो भएर चाहिँ हामीले यो कागज बनाएको
ए, घरेसी प्रयोजनको लागि झन् मुद्दा लड्न सजिलो हुन्छ भन्नु।
सजिलो। त्यो तपाईँको वैदेशिक रोजगार भन्यो हामीले दिने बेलामा चाहिँ, तर त्यो कागजमा चाहिँ हाम्रो आइएमई गरेको ठाउँमा चाहिँ वैदेशिक रोजगार भनेर लेख्नुपर्ने रहेछ। अहिले आएर चाहिँ बुझ्दा चाहिँ त्यतिखेर हामीले लेखेनौँ भनौँ न, नजाने स्पष्ट
हो, अब यो
स्पष्ट नभएछ।
नभएछ।
अब तपाईँहरूको मानसिक टेन्सन त छँदैछ, घरेसी टेन्सन पनि होला, यतिको पैसा गुमाउँदाखेरि तपाईँको परिवारले पनि टर्चर दिइरहेको होला, के भन्नु भएको छ घर परिवारले तपाईँहरूलाई?
परिवारको
अब उहाँहरूलाई त टर्चर त कति कति तपाईँको उहाँहरूलाई त अब एक दिन त एक दिन उहाँले पनि होला नि त, अब हामी झगडा गरेर पनि हुँदैन, अब जे जसो भए नि अब एक दिन न एक दिन उहाँले पनि अब एउटा मानवताको हुन्छ नि त, एउटा दया माया त हुन्छ नि त। अब फल्ना गरिबहरू यस्तो छ भनेको त थाहा छँदैछ, एक दिन उहाँले पनि होला नि त भन्दा भन्दै अब अहिलेसम्म त घरको व्यवहारमा पनि मान्छेलाई त्यति त खानाकुना अब मिल्ने त कहीँ मिल्दैन, त्यही पनि अब कुरामा चाहिँ त्यस्तो त्यस्तो भइरहेछ भनौँ न अलिकति।
सोनु लामाको कारण तपाईँको घर परिवारमा पनि यति बेला खटपट भइरहेछ,
खटपट भन्दा धेरै खटपट छन् यहाँ।
धेरै खरपट त अब भनेर के छ
अब सुनाएर अब
दुनियाँलाई सुनाएर भएन होइन, आफ्नो पीडा आफैसँग छ।
उहाँहरू त खासमा चाहिँ अब यतै रसुवातिरको कता कताको यतैको नजिक हुनुको, हाम्रो पश्चिमतिरको, म चाहिँ नेपालको छु, दाइ चाहिँ यता अर्घाखाँचीको, उहाँ हाल चाहिँ अहिले चौडामा बस्नुहुन्छ। उहाँ र म सँगै मलेसिया पनि एउटै रुममा बसेको मान्छे। अनि पछि यता आएपछि चाहिँ अब पैसा फसिहाल्यो। फसिसकेपछि म त 5-6 महिनापछि घर गइहालेँ।
म त यहाँ होटलमा पनि भाँडा माझेर बसेर 1.5 वर्ष घर नगएर।
उहाँको दाइले 1.5 वर्षसम्म घर जानु भएन। त्यहाँबाट फेरि घर नगएर फेरि इन्डिया गएर, इन्डियाबाट पछि फर्केर आएर यसरी बसेको मान्छे।
उहाँहरू त एउटै परिवार भएर एउटै गाउँ भएर भेट भयो, तपाईँको चाहिँ कसरी भेट भयो?
हामी उतै मलेसियामा हुँदाखेरि एकजना शान्ति नेपाल भन्ने, शान्तिराज नेपाल भन्ने थियो, ऊ चाहिँ चर्चमा काम गर्थ्यो। हामी चाहिँ छुट्टीको बेलामा चाहिँ त्यो चर्चमा चाहिँ गेम खेल्न जान्थ्यौँ, भलिबल बास्केटबल खेल्न जाने, त्यस्तै चिन्जान हुन्थ्यो। त्यस्तै चिन्जान हुँदाखेरि चाहिँ अलिक नजिकै भयो उसँग। त्यसपछि ऊ चाहिँ घर आयो, हामी उतै थियौँ। दाइ पनि पछि आउनु भएन, 4-5 महिना अगाडि आउनुभयो क्या।
म पहिले आएँ, फिनिस आएँ, म फिनिस आएको थिएँ।
म चाहिँ भिसा थपेर बसेँ। म चाहिँ भिसा थपेर बसेँ। त्यसपछि ऊ आइसकेपछि हाम्रो कुरा भइरहेको थियो, च्याटिङ हुन्थ्यो उसमा मेसेन्जरमा। उसले चाहिँ यस्तो यस्तो छ भनेर थाहा पाएछ, उसले आफ्नो पैसा लगाएछ।
के
मलाई भनेपछि हो कि होइन भन्दाखेरि साँच्चै नै हुन्छ भनेर लगाएपछि उसको थ्रुबाट आएँ म चाहिँ फेरि।
ए
उसको थ्रुबाट आएँ म यहाँ काठमाडौँमा आएर काठमाडौँमा भेट्यो। लगभग सेप्टेम्बर 20-21 तारिकको दिन, 20 तारिकको दिन मेरो फ्लाइट थियो, 21-22 तारिकको दिन उसँग बसेँ, भेटघाट भयो यता।
अनि भेटघाट भयो। त्यसपछि म घर गएर चाहिँ आफ्नो चाहिँ त्यही लागिहाल्यो। अब जाने भनेपछि त पैसा खोज्न लागिहाल्यो। पैसा खोजेर पछि दाइसँग पनि त्यही सिलसिलामा कुरा भयो। दाइ पछि दाइ हामी चाहिँ त्यही शान्ति नेपाल भन्नेको थ्रुबाट आइयो, यसरी चिन्जान भएर आइयो।
अनि उहाँ चाहिँ कहाँ जानुभयो अहिले?
ऊ चाहिँ अहिले इटरीमा छ अरे, उसँग कुरा पनि भएको थियो, इटरीमै छ।
ए
ऊ अहिले म चाहिँ दार्जिलिङ जाँदैछु, त्यहाँ चाहिँ कुरा राख्दाखेरि चाहिँ मेरो पनि राख्नु भन्ने कुरा गरेको थियो उसले।
त्यहाँ नाम त टिपाएको छ, निवेदनमा नाम टिपाएको छ।
नाम त टिपाएको छ उसको पनि, निवेदनमा नाम टिपाएको छ
अब भनाइमा चाहिँ उसले पनि अब कता जान भन्दा पैसा दिएको छ भन्दा उसले पनि 15 लाख दिएछु भनेर भनेको हो उति बेला होइन। अब दिएको कति हो भगवान् जान्नु, त्यो उसले जानोस् या भगवान्ले जान्छन् होइन, त्यो अब हामीलाई थाहा भएन। अब नदेखेको कुरा अब त्यसै अब यति दियो यति दिएन भन्नु पनि भएन। उति बेला चाहिँ मैले पनि त 15 लाख तिरेको थिएँ भन्ने कुरा गरे हो उसले।
भन्ने कुरा उसले गरेको।
अब दिन चाहिँ कति दिएको दिएको छैन, अब त्यो थाहा भएन है हामीलाई।
र अब हामी भिडियोको अन्त्यतिर र दिदीहरूले एउटा दुईटा कुरा राखिदिनु पर्यो। तपाईँले त ऋण दिनुभयो होइन, हजुरले त जानकै लागि, आफै जानको लागि हो कि?
म अनि उहाँको चाहिँ बुढी हो, हामी बहिनी र मेरो घर एउटै हो, रसुवा हो। अनि हामीलाई चाहिँ त्यो पसङ्ग भन्ने हाम्रै गाउँको हो क्या, छिमेकी हो।
छिमेकी हो।
ऊ अहिले इजरायलमा हुनुहुन्छ, उसले कन्ट्याक्ट गरिदिएको हामीलाई।
ए पहिला तपाईँले जो चिन्नुभयो नि उहाँ पनि सोनु लामाकैबाट जानुभयो?
सोनु लामालाई। अनि त्यो हाम्रो गाउँको एउटा पसङ्ग भन्ने छ कि हाम्रै गाउँको, अनि उहाँ चाहिँ इजरायलमा छ अहिले पनि। उहाँले कन्ट्याक्ट गरिदिएको क्या, यस्तो यस्तो छ अनि बाउजू हुन्छ मलाई, अनि यस्तोमा जाने हो बाउजू भन्ने। अनि ल, अनि म पनि विदेशबाट आएको थिएँ त्यो बेला झन् भर्खरै। अनि यस्तो छ भनेपछि अब लोभ त लागिहाल्छ जसलाई पनि।
हो।
अनि त्यस्तो भन्यो, आउने म आएर 16-17 दिनमै मैले 3 लाख, उसको भाइको बुढीले 3 लाख, मैले 3 लाख हातमै दियो। अनि एक महिनापछि फेरि नि त्यो पैसा चाहियो अरे, अब पैसा भए मात्रै काम हुन्छ भनेर त्यो अर्को त्यो पसङ्ग भन्नेले भन्यो मलाई, त्यो बहिनीले। अनि त्यसले भनेपछि पैसा दिए मात्रै काम हुन्छ बाउजू, पैसा दिनु, पैसा बिना काम हुँदैन भन्यो। अनि भाइको बुढीले 4 लाख, मैले 4 लाख, हामी दुइटाको 7-7 लाख।
अब त्यसपछि
पैसा त्यो सोनु लामालाई नै दिएको, उसकै खातामा 4 लाख 8 लाख एक दिनमै हालिदिएको हामी दुइटाले।
भनेपछि एक दुईचोटि पठाइसकेको मान्छे हो रहेछ होइन? एक दुईचोटि चाहिँ
अनि
हेलो,
काम सफल भइसकेको रहेछ। पछिल्लो समय चाहिँ सायद तपाईँहरूको काम गर्ने बेला नेपाल सरकारको कुनै झन्झटको कारण त भइरहेछ कि भनेर तपाईँहरूले नि 10 वर्ष चाहिँ कुर्नुभयो।
हजुर हजुर,
अब के, अब कुर्ने समय सकियो कि तपाईँहरू के अवस्थामा हुनुहुन्छ?
सकियो।
अब सकियो नि सर, योभन्दा त अब कुर्नै सकिने।
समय हामीलाई चाहिँ पैसा भए अब विदेशको चाहिँ
अब हाम्रो इमान्दारिताले यतिसम्मको उहाँले अब कुर्नेसम्म कुरिसक्यो। अब उहाँले अब यो मिडिया मार्फत चाहिँ के गरेर सम्पर्क गरेर आइदिनु पर्यो, समस्याको समाधान गरिदिनु पर्यो, जे जसो हुन्छ कसरी हुन्छ। अब हामी चाहिँ अब अहिले चाहिँ कुर्ने समय छैन। 9-10 वर्ष अब हामी जस्तो लाटो मान्छे भएर पो 1-2 वर्ष कुट्यो भनौँ न, मान्छेले 1-1.5 वर्ष त कुट्न सक्दैन, त्यतिखेर झगडा गर्न खोज्छ मान्छेहरूले।
हो, सक्दैन।
हामी जस्तो लाटै लाटो पऱ्यो सबै, अब गाउँ ठाउँमा बस्दाखेरि त अब इमान्दार मान्छेहरू पऱ्यो, अब हुन्छ होला नि त, एक दिन त हुन्छ हुन्छ भन्दा अहिले 10 वर्ष भइसक्यो। अब चाहिँ कुट्ने समय छैन। उहाँले पनि बुझिदिनु पऱ्यो, मिडियाको सरहरूले पनि यसो खोजिदिनु गरिदिनु पऱ्यो, त्यही हो सर।
सम्पर्कमा नआएको ठ्याक्कै कति महिना कति वर्ष भयो?
सम्पर्कमा नआएको भन्ने तर
हामीले चाहिँ
79को त्यही एक महिना जति
त्यही पुस महिनामा हामीले चाहिँ कागज बनायौँ।
ए अँ।
त्यसको लगभग 15-20 दिनसम्म
त्यही हो, 15-20 दिनसम्म कन्ट्याक्ट भयो, त्यसपछि कन्ट्याक्ट विहीन चाहिँ भयो।
भयो होला। त्यसपछि चाहिँ कन्ट्याक्ट दिनु छ,
अनि त्यो यो कागजको आधारमा अहिले प्रहरी चौकीसम्म अर्थात् उजुरी कानुनी पाटोहरू तपाईँले सम्हाल्नु भएको छैन?
अहिलेसम्म छैन।
अहिलेसम्म गरेको छैन।
ए अब तपाईँहरू कानुनी प्रक्रियामा नै अगाडि बढ्नुहुन्छ।
हजुर
अनि तपाईँको त्यो 15 लाख भन्नुभयो नि, तपाईँले सापट्टि दिँदाखेरि के छ तपाईँसँग चाहिँ यस्तै कागज प्रमाणहरू छ?
छैन, त्यसरी के अरे कागज बनाउने मान्दैन। मैले कागज बनाउँछु म्याम, न 1 लाख होइन न 2 लाख होइन, होइन त्यत्रो पैसा त मैले तपाईँलाई क्यास दिनु सकेन। अब यो पैसा पनि अब त्यतिकै उ गरेर के अरे आएको पैसा होइन। अब अघि उहाँहरूले भन्नुभयो जस्तै मेरो श्रीमान त बाहिर हुनुहुन्छ नि त, सुख दुःख गरेर जोडेको पैसा एक ठाउँमा लगानी गर्छु भन्दाखेरि उसले कसरी कसरी थाहा पाएको छ कि, पाएपछि त अब मसँगै कन्ट्याक्ट गर्यो, गरेपछि त म देखाउँछु जग्गा, मेरो जति पनि छ भनेर भन्यो। देखाउन लाँदाखेरि त त्यो वसुन्धरा भन्दा नि अलिक माथि थियो है, त्यस्तै जङ्गलको छेउतिर पो लग्यो, रुखे रुख भएको ठाउँमा। अनि मैले त्यस्तो नराम्रो ठाउँ देखेपछि नकिन्ने म्याम, अब मेरो त बरु सानो मात्रै किन नहोस् होइन, म अलिक ठाउँमै किन्छु भनेर भन्दाखेरि त ल तिमीलाई विश्वास लागेन भन्यो मलाई, लागेन म्याम भनेर भन्यो। अनि ल तिमी विश्वास नलागेको भए अब यही मन नपरेपछि तिमीले अन्त ठाउँमा त झन् किन्दै नकिन्ने होला, बरु मलाई एक हप्ताको लागि पैसा सापटी दिनु भन्यो। जुन दिन त्यो प्रचण्डको छोरा मरेको दिनमा। अनि मैले अब त्यत्रो पैसा त म दिनु सक्दिनँ भनेर भनेको त म तिम्रो श्रीमानलाई पनि भन्छु, दवाले मान्छ, तिमीले मानेर नमानेर हुन्छ त, तिमी किन मलाई विश्वास लागेन? मैले अहिलेसम्म कसैको एक रुपियाँ खाएको प्रमाण छैन। म पाट खोलाको मान्छेलाई एकदम धनी बनाउने मान्छे, मैले कतिजनालाई धनी बनाइसकेँ, बरु म अहिलेसम्म केही आफू बस्ने झाप्रो समेत छैन, मैले अरूलाई त्यस्तो सहयोग गरेको छ भन्छ। भनेपछि त हामीलाई त एउटा के एक शब्द के अरे कुराले लाख बनाइदिन्छ भनेपछि त हामी त सोझो मान्छे होला नि त, यो आइमाईको कुरा पो राम्रो रहेछ होइन, एकदम के इमान्दार रहेछ भन्ने लागेको थियो। अनि पैसा दिने बेला नि मैले बुढोसँग नि सल्लाह गरेर कागज त बनाउनु पर्ला त्यस्तो पैसामा भनेको त किन विश्वास लागेन तिमी, किन विश्वास लागेन, केमा हालिदिनु तिमीले, मसँग ऊ छैन, नागरिकतै छैन, मेरो नागरिकता हारिसक्यो, म केही खाता यताउति मैले केही गरेको छैन भन्छ। भनेपछि मैले उसँगै गाडीमा आएको थिएँ, उसँगै के अरे क्यासको क्यासै दिएको गाडीभित्र,
कसको घरभित्र? उसकै घरभित्र?
उसकै गाडीमा,
ए गाडीभित्र दिनुभयो।
उसकै गाडीमा दिएको।
उहाँ बस्ने ठाउँ कतै कहिले जानुभयो, कहिले थाहा पाउनुभयो?
होइन, पहिला त अब कन्ट्याक्ट हुँदाखेरि त यो वसुन्धरा धापासी भन्ने ठाउँमा बसेको थियो, धापासी भन्ने ठाउँमा त्यहाँ गएर त्यहाँबाटै हामीलाई लगेको हो जग्गा देखाउन पनि।
धापासी।
त्यहाँबाट फेरि पैसा लग्यो, एक हप्तामा दिन्छु भन्यो। मैले फेरि बारम्बार म बस्ने ठाउँमा नि बोलायो, तपाईँ त खै त एक हप्ता नि काटिसक्यो, अहिलेसम्म मेरो पैसा फिर्ता आएन, कि तपाईँको गाडी मलाई दिनु पर्यो, कसको नाममा छ भन्दाखेरि त कहाँ गाडी हुन्छ त तिमीलाई, म पैसै दिन्छु नि लाठी, म पैसै दिन्छु भन्छ।
त्यो गाडी नम्बरहरू याद छ हजुरलाई?
कहाँ अहिले त हुनु छैन नि, त्यो मोबाइलमा खिचेको थियो, मोबाइल हराइहाल्यो। अब त धेरै वर्ष भयो नि त, 10 वर्ष अगाडिको कुरा। अनि के भन्छ मोबाइलमा फोटो थियो, मोबाइल पनि हरायो। अनि म दिन्छु नि ग्यास के अरे ब्याज सहित दिन्छु तिमीलाई, तिमी केही टेन्सन लिनु पर्दैन भनेर पकाउँछ होला नि त भनेर पर्खेर बस्यो बस्यो। अनि पछि उहाँहरूको पनि खस्यो पैसा, खसिसकेपछि फेरि त्यस्तै कागज बनाउनलाई बोलायो, बोलाएपछि गयो, गएपछि त अब त्यो बनाउने बेला नि यस्तो चम्किराख्यो, अब हामीहरूले कसै कसैले न पुलिसको बोलाएर समात्न ला हो कि भन्ने खालको उसलाई भएछ क्या, चम्किरहेको थियो कागज बनाउने बेला नि छिटो छिटो एकदम हतार हतार गरिरहेको थियो। अनि फेरि गरेपछि त अब हामीहरू के थाहा नि, अब पहिलोचोटि कागज त बनाइदियो, वडाको छाप छैन रहेछ, अनि वडाको छाप पनि चाहिएन के अरे छैन। पछि फोन गरेर सोद्धाखेरि म्याम अब वडाको छाप छैन रहेछ, अब तपाईँ सायद हामी अब प्रत्यक्ष रूपमा बसेर बनाउनु पर्छ अरे वडामा गएर भन्दाखेरि म चाहिँदैन, त्यो कागज बनाइसकेपछि म चाहिँदैन, तिमीहरू आफै गएर छाप लाउँदा हुन्छ भनेर भन्यो। अनि त्यहाँदेखि अघि उहाँहरूले भन्नुभएको जस्तै 8-9 दिन 15-20 दिन कन्ट्याक्टमा आयो, त्यहाँदेखि दिन्छ, त्यहाँदेखि दिन्छ।
त्यो
अझै पनि हामी आशामा छु होइन, अब आयो भने हामी केही भन्नेवाला छैन, आफ्नो मेरो जति लागेको छ पैसा त्यो फिर्ता आउनु पर्यो होइन। अनि हजुरहरूले नै कसरी हुन्छ हामीलाई कन्ट्याक्टमा गराइदिनु पर्यो, अनि त्यही आशामा छु, त्यही के अरे उसमा छ होइन। अनि हजुरहरूले नै कसरी हुन्छ, हामीहरू सबै पीडित नै हो होइन। अब मेरो पनि उसले गरेर कति टेन्सन भयो है, कति रुनु परेको छ, कति समस्या बोकेको छ, कति दुःख बोकेको छ होइन। 15 लाखले त अरूलाई अब ब्याजमा दियो भने नै मेरो त डबल ट्रिपल हुने के अरे भइसक्ने पैसा। अनि त्यत्रोसम्म उसले अब खाएर बिन भएपछि त अहिलेसम्म सोच्दाखेरि कहिले न टेन्सन नलिउँ भन्दाखेरि मात्र अलिक फ्रेस हुन्छ। त्यो पैसाको टेन्सन लियो भने त मान्छे कहिले त बेहोस हुनु खोज्छ होइन। अनि त्यो अझै पनि हामी के अरे पर्खिनमै छौँ होइन। अनि कसरी हुन्छ हजुरहरूले पनि कन्ट्याक्टमा ल्याउनु सकोस् होइन भनेर हामी सबैजना उसमा आएको छ, आशामा आएको छ है, हजुरहरूको आशामा आएको छु।
उहाँको के नाम भन्नुभयो?
सोनु लामा।
ल त्यसो भए अब म यो भिडियो अन्त्य गर्छु। यो भिडियो यदि साँच्चीकै सोनु लामाले हेरिराख्नु भएको छ भने अझै पनि तपाईँले ठग्नु भएको 12 जना मध्ये 9 जना हजुर यहाँ आउनु भएको छैन। उहाँहरूको अपिल अझै पनि छ, हामी केही गर्दैनौँ तर हाम्रोसँग सम्पर्क आइदेऊ भन्ने उहाँहरूको अपिल छ। अहिलेसम्म तपाईँ जहाँ हुनुहुन्छ पीडितलाई।
आइदिनुहोस् र पैसा चाहिँ
पैसा तिर्नु पर्यो, पैसा तिर्नु पर्यो,
तिर्दिनुहोस्।
तिर्दिनुहोस्।
सम्पर्कमा आएर चाहिँ पैसा तिर्नु
प्रायः उहाँसँग नम्बरहरू पनि होला सायद होइन, हामीहरूको नम्बर चेन्ज गरेको छैन, यो त्यही नम्बर हो।
हामी चाहिँ नम्बर चेन्ज गरेका छैनौँ,
नम्बर
ए
सकेसम्म
मोबाइल सिम बिग्रिँदा पनि कहिले आउँछ कि कन्ट्याक्ट भइहाल्छ कि
त्यही नम्बर,
कन्ट्याक्टमा आउँछ कि भनेर
भनेर त्यही पुरानै सिमहरू हामीसँग रिपिट भइरहेको, त्यही
त्यही नम्बर
सिम सकेसम्म त्यही चलाखौँ, वाट्सएप त्यही चलाखौँ, सकेसम्म अब कन्ट्याक्टमा आउनुहुन्छ भन्ने हिसाबले चाहिँ अहिलेसम्म चेन्ज गरेकै छैनौँ कि हामी।
सिम त्यही नम्बर हेरेर पनि गर्दा हुन्छ।
बरु उहाँले चाहिँ चेन्ज गर्नुभयो फेरि।
उहाँले त 10
उहाँले त तपाईँको मेरो यो मोबाइल अस्ति भर्खर लिएको, पहिलाको पुरानो मोबाइलमा 6-7वटा नम्बर थियो, दुईवटा नम्बर त मैले भर्खर अहिले खोजेर यहाँ त्यसमा
अहिलेसम्म अब गन्ने हो भने 20वटा सिमबाट फोन गर्नु
नेमलाई दिए।
लेखेको छ।
बिचमा
6-7वटा नम्बरसँग त म आफैले लिएको छु कि।
एउटा कुरो चाहिँ बिचमा चाहिँ इन्डिया बस्नु भएको थियो अरे, इन्डियाको यो आधार कार्ड पनि बनाइसक्नु भएको रहेछ।
ए आधार कार्ड समेत बनाइसक्नु।
अहिले पनि इन्डियामा छ कि
तपाईँहरूबाट लगेको करोडौँ पैसाले आधार कार्ड किनिसक्यो सम्भव।
रेखा भन्ने उहाँको आधार कार्डै छ,
रेखा भन्नु आएको छ,
त्यहाँ चाहिँ नाम के छ भन्नु?
रेखा लेखेको छ।
यहाँ चाहिँ।
रेखा।
यो फोटोको आधारले चाहिँ चिन्न सक्छ मान्छे, यो नत्र भने त अर्को विकल्पै छैन।
रेखा नाम भनेर त को को भन्नु होला, तर त्यो फोटोले चाहिँ चिनिन्छ भनौँ न।
ठिक छ त।
यहाँबाट सोनु लामा भनेर त्यहाँ त रेखा भनेर ठग्यो होला नि त्यहाँ पनि, अब त्यो ठग त हो अरूलाई।
अरूलाई पनि ठग्दै होला। ठिक छ, तपाईँहरूको गुनासो राख्नेछौँ र हाम्रो पनि अपिल छ सोनु लामा चाँडै सम्पर्कमा आइदिनु होला। तपाईँले पीडित बनाउनु भएको अहिले 9 जना यहाँ आउनु भएको छ, उहाँहरू अझै पनि अपिल गरिराख्नु भएको छ, धैर्यता गुमाउनु भएको छैन, चाँडै सम्पर्कमा आउनु होला। र तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर तपाईँलाई सहयोग गर्नेछौँ। हस्त, नमस्कार।